स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा उपस्थित भइसकेको छु म नयाँ भिडियोको साथमा। अन्तिम समय र साथ दिनुहोला। नायक निखिल उप्रेती अहिले आयो भैरव अर्थात् भैरव 2 को निर्माणको लागि जुटिरहेका छन्। भैरव फिल्मबाट निखिल उप्रेतीले कमब्याक गरेका थिए र फिल्मलाई निर्माण निर्देशन आफैले गरेका थिए। यो फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया पाएर बक्स अफिसमा पनि राम्रै व्यापार गर्यो। उनले भैरव रिलिजको क्रममा नै भैरवको सिक्वेल बन्ने जानकारी गराइसकेका थिए र अहिले उनी आयो भैरवको निर्माणमा जुटिरहेका छन्। आयो भैरवलाई पनि निखिलले नै निर्माण तथा निर्देशन गर्नेछन्। आयो भैरवमा महानायक राजेश हमाल पनि इन्ट्री हुने कुरा बाहिरिएको छ। यो फिल्ममा दर्शकहरूले अब निखिल उप्रेतीसँगै महानायक राजेश हमाललाई पनि देख्न पाउने भएका छन्। महानायक राजेश हमाल आयो भैरवप्रति सकारात्मक देखिएका छन्। उनलाई फिल्मको स्क्रिप्ट तथा आफ्नो क्यारेक्टर मन परेको बुझिएको छ। लामो समयको अन्तरालपछि नायक निखिल उप्रेती र महानायक राजेश हमाललाई दर्शकहरूले एकैसाथ हेर्न पाउने सम्भावना एकदम बढिरहेको छ। भैरव 2 मा राजेश हमालको इन्ट्रीलाई लिएर तपाईँहरूको धारणा कस्तो रहेको छ कमेन्ट गर्नुहोला। भिडियो आजलाई यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक सेयर गर्नुहोला र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाइदिनु होला। फेरि पनि अर्को भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।